नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो ब्लगमा। अनि आज चाहिँ गोप्रो, यो चाहिँ दाइको, सुमित दाइको बाइक हो। अनि गोप्रो दाइले चाहिँ यहाँ सेट गरिदिन भन्नुभएको छ। यहाँ छ गोप्रो दाइको। अनि यो चाहिँ माउन्टहरू, अनि के भन्छ, ट्राइपोड भन्छ होला गोप्रोको। ल, यो चिज चाहियो सुरुमा। पहिला यो चिज सेट गरौँ। योमा चाहिँ यो प्रेस गरेर चाहिँ यतातिर स्विच गर्न नि मिल्दो रहेछ क्या, जस्तै यस्तो सार्न नि मिल्दो रहेछ क्या। यो माउन्ट ठिक होला जस्तो लाग्यो। ठिक छ, पहिला माउन्ट फिक्स गरौँ। यो चाहिँ ठिक भयो। ल, यो चाहिँ ठिक भयो। अनि खोलौँ गोप्रो। ठिक छ, सेट हान्यो। सेट त गर्न गरेँ, तर पनि एकचोटि हेरौँ है, गोप्रोबाट चाहिँ कस्तो आउँदो रहेछ। चट्ट लाएर हेर्छु, भिडियो गराउँछु, अनि गोप्रोबाट चाहिँ देखाइदिन्छु ट्यान तरिकाले है। यहीबाट हेरौँ है, ठ्याक्क आजकै दिनखेरि चप्पल लाएर आएको छु मैले। राइड गरेको, अब यो पछाडि राखेर राइड गरेको चाहिँ कस्तो आउँदो रहेछ म हजुरलाई देखाउँछु यसबाटै। ल है त, कतिपय साथीहरूलाई थाहा छ, थाहा छैन, तर मैले अघि नै भन्दै थिएँ नि यो तल छुन सक्छ भनेर। ठ्याक्क ठिक्क भयो क्या अहिले चाहिँ, ठिक्क होइन त, ठ्याक्क यो तल आउँछ, यसको सबभन्दा तल भनेको यति नै आउँछ। चट्ट लाएर यो अनि माथि जान्छ, यो रिमोट लाएर अनि यो फेरि तल लग्न मिल्छ, तर यसरी प्रेस हान्नुपर्छ स्याट अनि स्याट, टक्क तल लाग्दा पनि छुँदैन रहेछ। अनि छ ग्याप, मिठो ग्याप छ, यो देख्न सक्नुहुन्छ। चट्ट लाएर माथि गरे पनि के हुन्न। ल है त, आजको दिनमा त्यस्तो खतरा त नहोला। अब ट्रेलहरूमा जस्तै अब हुन्छ नि त, बाहिर ट्रेलहरूमा चाहिँ खतरा आउन सक्छ, किनकि अब ट्रेलहरू मजाले देख्छ नि त पछाडिबाट। अब यस्तो हाइवेमा मात्रै त त्यस्तो खासै दामी त नहोला। मलाई चाहिँ बवाल लाग्यो है, किनकि यसरी सेट गर्दाखेरि चाहिँ यस्तो मजाको देखिँदो रहेछ। यस्तो स्ट्रिटमा त यस्तो रमाइलो देखिएछ भने चाहिँ अब ट्रेलमा त झन् खतरै रमाइलो हुन्छ नि त, सबै अफ हुन्छ। अझ डाउन हिल ट्रेलहरूमा तिनीहरूमा चाहिँ बवालै देख्छ होला है। मलाई चाहिँ खतरा स्याटिस लाग्यो।
हेर्नु, यस्तरी हो सेट हानेको, छट्ट लाएर देख्न सक्नुहुन्छ। ल त, मलाई चाहिँ खत्रै लाग्यो है।